生活支援技術को問題हो। सो तपाईँहरूलाई गरिरहेको पनि छ, देखिरहेको पनि छ। सो सजिलै हुनसक्छ है। अब यो खान्जी अलिकति नबुझेर गाह्रो भएको पनि हुनसक्छ, तर हामीले सकेसम्म पढ्दाखेरि चाहिँ खान्जीलाई बढी प्र्याक्टिस गर्ने हो। इक्जाममा चाहिँ हिरागाना पनि चुकीहरू भएको हुन्छ, फुरिगाना माथिपट्टि, खान्जीमा माथिपट्टि। ओके, मनुさん読んでもらえますか？
はい、先生。
はい、お願いします。
テーブルで食事の会議を行うときの両手に、
留意点、留意点。
両手、両手に、अनि त्यसपछि त आएन।
関する
関する次の
次の記述。
記述のうち、
最も
最も大切なものを
適切な
え、続けてくださいहो कि के हो?
一つ選んでください。
देखिनँ मैले। うん。
はい、答え。
車車あ、खै 答えは、テーブルで食事の会合を行うときは。है, म त कन्फ्युजन लाग्यो सेन्से, वानको गरेको छु। के बुझेन।
はい。
खातामा गाह्रो त के वा
マヌさんの答えは1番です。他の友達の答えは
そうな。
1番です。
一番。
1番、1番、1番。はい、リラさん。
いるときは食べ物を口に入れてから行う。
त्यत्तिकै हालेको छु।
してるときは、
うん。正しい答えは1番です。
そうなんですか。
うん。अब食事介助गर्ने बेलामा जहिले पनि के गर्नु पर्यो? आसी चाहिँ कुरुमाइसुमा छ भने पनि फुटो सपोर्ट हुँदैन, त्यो फुट राख्ने ठाउँ, त्यसबाट चाहिँ निकालेर तल झारेर युखासँग चुक्कु भएकै हुनुपर्छ खुट्टा है।
あ、
अब गेममा इसोगासी भएर त्यतिसम्म पनि नगरेर पनि हुनसक्छ अनि तर
खै हामी त त्यसमा वास्तै गरेको थिएन, मैले आजै हो सुनेको छु त्यही भएर।
त्यही त, त्यही त। अब गेममा हामीले त्यो अलिकति इसोगासी भएर वास्ता गरेको हुँदैन होइन। अब सेम्पाहरूले पनि राम्रो छ च्यान त सिकायो भने याद हुने हो। अब यो चाहिँ हाम्रो इक्जामको लागि चाहिँ यसरी पढ्नु पर्यो कि त नर्मल्ली अब खाना खानालाई बसेको मान्छेहरू चाहिँ खुट्टा चाहिँ भुइँमा चुकु हुनु परेको एक। अनि कुरुमा इसुमा छ भने पनि फुट सपोर्टबाट हटाएर तलपट्टि चुक्कु भएको हुनु पर्यो। रेकर्ड गरिरहेको छ नि होइन? गरिरहेको छ। ओके। で、次の文章2番、リラさん読んでもらえますか？
次の文章。
2番、2番。यो 選択肢को2番、選択肢को2番。
選択肢の2番。椅子の座っている。
いやいやいやいや、अहिले भर्खर हामीले गरिरहेको छ नि जुन क्वेसन मोहन दाई 37 इचिबान मनुसानले भन्नुभयो, निबान हजुरले पढ्नु न भनेको क्या।
あ、オッケー。片麻痺があるときは、
患側
患側の
上肢
患側の上肢を、この漢字は患側の
膝患側の上肢を
患側の上肢を膝の上に乗せる。
うん。はい。そうですね。
違うか。
अब के भयो भन्दाखेरि इक्जामहरूमा चाहिँ यो खातामाही भएकोहरूबाट चाहिँ धेरै क्वेसन आउँछ। खातामाही भनेको के हो त?
एकपट्टिको चाहिँ
प्यारालाइसिस
एकपट्टि चाहिँ प्यारालाइज भएको रियोसेसँग है। खानसोकु भनेको चाहिँ बिरामीपट्टिको भाग, जुन पार्ट चाहिँ उसको चल्दैन। अब हिदारी खातामा हो भने उसको हिदारीको पार्ट चल्दैन, त्यो के भयो? खानसोकु भयो है।
खानसोकु।
खानसोकु र केन्सोकु भन्छ। केन्सोकु भनेको चाहिँ केन्कोको केन, उसको चल्नेपट्टिलाई चाहिँ केन्सोकु भन्छ है। अब उसको एउटा खातामाथि भएको छ भनेपछि त्यो खानसोकुको भाग जोसी, जोसी भनेको के हो? खानसोकु नो जोसी, यो जुन बडीको पार्टहरूमा हामीले हेरिसक्यो।
माथिको।
सो माथिको पार्ट भनेको हात है, हात, जोसी भनेको हात। त्यो जुन बिरामी परेको मानौ लेफ्ट चाहिँ उसको प्यारालाइसिस छ भने चाहिँ लेफ्ट हात नचल्ने हातको जोसी ओ हिजा न उयनी भनेर छ। हिजा भनेको के हो त?
घुँडा।
हिजा भनेको घुँडा।
घोडा, घोडाको माथि चाहिँ राख्ने भनेर भनिरहेको छ। सो हिजा नभएर चाहिँ माथिको त्यो जुन टेबल हुन्छ, टेबलको माथि चाहिँ राख्ने हो है, याद गर्ने। テーブルの上に乗せる。テーブルの上に乗せる。 OK。では次いきます。3番。バビタさんお願いします。
जोसी भनेको त के पो भन्नु?
使うときは、
जोसी भनेको माथिको हात, दुईटा हात माथिको।
下の顎हो कि के हो सेन्सेई यो? सीता यो आगो हो।
खागाकु सीता नो आगो, खागाकु, ओके।
आगो हो आकेता सिसैदे सित्ते सोकुजी मोनो हो कुचिनी इरेरु।
うん。
食べ物を口に入れる。
はい。अब यो किन रङ भयो होला?
यो तल फर्काएर होइन नि त सेन्सेई हाम्रो आगो त।
हजुर हजुर।
スプーンを使うときहाम्रो त्यो स्पुन युज गर्ने बेलामा चाहिँ।
अनि चाहिँ अनि ए बुझ्नु बरोबर। मेरो नेटवर्क हो।
シシ食べ物を
कतापट्टि नेट गयो? मेरोमा नेट गयो, उता नेट गयो? बोली बोली सुन्नु नि त बोल। बबिता सँग।
हजुर।
हजुर, फेरि भन्नु त।
スプーンを使うときは、下の顎は、開けた姿勢にして食べ物を口に入れる。
किन रङ भयो यो?
यो हाम्रो चिउँडो चाहिँ तल फर्काएर भने यो त्यस्तो त गर्न मिल्दैन होला नि त, होइन?
तल फर्काउनु मिल्दैन।
मासतिर फर्काउने भनेर।
माथि माथि।
यसरी।
जो खागाकु सोですね。
माथि भने। माथि।
うん。खागाकु चाहिँ यो माथि लग्यो भने के हुन्छ त? तलको यो चिउँडो चाहिँ माथि लग्यो भने के हुन्छ त? यस्तो हुन्छ हो। अब यस्तो बेलामा चाहिँ खाना कुचिनी इरेरु गऱ्यो भने के हुन्छ?
सर्किन्छ।
सर्किन्छ, मुसेरो हुन्छ है। सो मुसेरो हुने बित्तिकै गोएन हुने चान्स हुन्छ है।
मुसेरो हुन्छ।
गोएन भनेको त याद छ है?
अस्ति हाम्रो त्यस्तो भएको थियो, पाइप हालेर निकालेको सेन्से सर्केर बुढोलाई, म त तर्सेर।
आमा। はい、そうい うこと。
कस्तो हुँदो रहेछ, रगतै आयो त डर लागेर।
ओ my God है। अब यो जुन खाइजो
खाना खुवाउँदै थियो। भर्खरै खाना खुवाउँदै थियो, खाना खुवाउँदै एकैचोटि सर्क्यो कि सर्क्यो सर्क्यो, सासै फेर्न सकेन। त्यसपछि नर्सले हत्तपत्त पाइप हालेर तान्यो। कस्तो
ओ my God.
मुखबाट नाकबाट पाइप हाल्दो रहेछ त। फर्स्ट टाइम कस्तो तर्सेर।
हाम्रोमा त मरेछ झन्।
होइन, डर लाग्छ मलाई त त्यही भएर।
हो र?
त गोएन भएर होइन मरेछ।
ओ my God, अलिकति रिस्क छ है यो सेकोजी खाइजौँ, त्यही भएर
त्यही त।
अलिकति केयर गरौँ। ओके, では4番です。अब यो जुन माथि यो खागाको चाहिँ आगेता नभएर अलिकति सागेता ज्याउता है। सागेता चाहिँ नि食べ物を口に入れる、下げる。オッケー。で、4番です。ヘモントさん4番お願いします。
はい、先生。利用さんに声をかけるとき、食べ物を口に入れてから行う。もう先生、声かけるときに食べ物を口に入れてから行う。
口किन रङ भयो त?
利用者さんचाहिँ खाना मुखमा 入れた時に声かける時、声かけるगर्नुपर्छ भनिरहेको छैन। 利用者に声をかける時は ए बोलाउने बेला चाहिँ खाना मुखमा लगाइदिनुपर्छ भनिरहेछ भने त हुँदैन, रङ हुन्छ।
त्यो त किन रङ हुन्छ है? 利用者に声かけるときは利用者さんलाई बोलाउने अथवा खोए खाकेरू गर्ने बेलामा चाहिँ
खाना लगाइदिन हुँदैन बोलाउने बेला, सड्किन्छ।
पहिला कोही खाके गरेर अनि ताबे
पहिला गरेर खुवाउने हो नि, अनि कोही खाके तोकी चाहिँ।
पहिला चाहिँ खोए खाके। मुखमा हालिसकेपछि खोए खाके गर्ने होइन है, पहिला चाहिँ खोए खाके गर्ने। ओके। では、5番です。5番は、ビナさんお願いします。ビナさん、म्युट हो, म्युट म्युट म्युट। क्यामेरा अन गर्नु है तपाईँहरू, क्यामेरा अन गर्नु, क्यामेरा अन गर्नु। क्यामेरा अन गर्नु भएन भने क्यामेरा जसको अन छ उसलाई मात्र लगाउँछु मैले। अनि जसले बढी पढ्न पाउँछ उसले उसकै झन् राम्रो।
食事をしているときは、大きな声でテレビをつけておく。
सरुसा, 5番お願いします。हजुरहरू के बेडभित्रै हुनुहुन्छ क्या सबैजना? आप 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 आप।
सेन्से, हजुरलाई जाडो हो नि त।
ओ, साँच्चीकै पो रहेछ त नि आमै।
आइ।
सरुसाお願いします。5番。म्युट म्युट म्युट देश, तपाईँको म्युट छ है।
食事をしているときは大きな音でテレビをつけておく。食事गर्ने बेलामा चाहिँ टिभी चाहिँ ठुलो साउन्ड बनाएर खोलेर राख्नुपर्छ भने ठुलो साउन्ड बनाएपछि त उरुसाई भइहाल्छ नि सेन्से। त्यही भएर
そうですね。
小
うるさいहुन्छ। उरुसाई हुन्छ, त्यही भएर रङ भयो। त्यो मात्रै त्यो पनि हो। अब त्यसमा खाना खाने बेलामा टिभी टेलिभीहरू टेलिभी रे टिभी चुकेर भयो गरेपछि चाहिँ कति रिएक्सनहरू देख्नुभएको होला। खाना खानै छोडेर टिभी मात्रै हेरेर बसिरहेको हुन्छ होइन, उनीहरूको खानाप्रतिको त्यो जुन ध्यान नै हराउँछ। सो त्यो कुराहरूले गर्दा चाहिँ टिभीको साउन्ड पनि सानो गर्नु पऱ्यो, नभए चाहिँ कि त अफ गर्नु पऱ्यो है।
त्यो नखोले त टिभी के को लागि राखेको भनेर सोध्छन् हाम्रो त।
त्यही भएर त्यो त सानो गर्ने कि नभए, तर त्यो टिभीको कारणले गर्दा चाहिँ खाना नबढ्ने पनि हुन्छ नि त। अब त्यो त्यही भएर त भन्दैछु, गेम्बाको कुरा गेम्बा भयो, तपाईँहरूले गेम्बामा के गर्नुहुन्छ त्यो ठिक छ, तर पढ्दाखेरि इक्जामको लागि चाहिँ यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो क्या है। अब गेम्बामा त अनेक छ नि, थाहा छ तपाईँहरूलाई।で、次いきます。次です。次は、はい、マヌさんお願いします。読んでください。
はい。क्वेसन पनि पढ्ने हो सेन्से?
はい、質問からです。
椅子に座っている片麻痺の利用者の食事介護時の留意点として最も適切なものを一つ選んでください。
सबभन्दा निन्द्रा लाग्ने के कसरी थाहा छ? यो पोज निन्द्रा लाग्ने हो क्या, यो।
口の、右側に
右側。
そこに食べ物を入れる。
右側に食べ物を入れる。
右側に食べ物を入れる。利用者の左側、左。
अहिले कसले पढ्नु भयो? मैले बुझेँ नि त, कसले पढ्नु भयो अहिले?
मैले पढेको।
हेमन्त
आइसक्यो?
मानुसन भन्नुभएको थियो, होइन?
一番।
ओके।
माथिसम्म मात्रै हो सेन्से, 質問 मात्रै।
ठिक छ, ठिक छ, ल ओके। हेमन्त सान, 正しい答えは?
ए। 正しい答え。
एन्सर कुन छान्नुभयो?
2番。
2番、利用者の
मलाई थाहा भएन यो।
左腕。
左。
左腕はテーブルの上に乗せたままにしておく。
うん。
はい。うん。皆さんの答えは？
5番だと思います。
うん。はい。正しい答えは5番ですね。
5番。
5番ですね。一口ごとにएक एक गाँसमा चाहिँ 飲み込みを確認する。飲み込みभनेको के हो?
निल्नु।
निल्नु हो। निल्यो कि निलेन हामीले खाकुरिन गर्नुपर्छ नि है। त्यही भएर एन्सर चाहिँ 5番 भयो। अब
ए।
मानुさん、1番どうして×ですか？
一番。口の右側に食べ物を入れるभने त अनि 右側 के अरे माही छ, अनि त्यस्तै हाल्यो भने त उसले चबाउनै सक्दैन सेन्से।
ओके, そうですね。右側मा हाल्नु भएन, किनभने 右側 उसको माही छ। ओके।
माही छ।
で、त्यो अब カンソク側हो नि त होइन, यो खानसोकु भयो।
हजुर।
खानसोकुको पार्टमा चाहिँ 右側मा चाहिँ बरु खानाहरू अड्किन्छ, उसले चपाउन सक्दैन, त्यो मुभ हुँदैन धेरै राम्रोसँग भनेपछि त्यहाँनिर अड्केको छ छैन हामीले खानसा चाहिँ गर्नु पऱ्यो। では、2番です。2番、リラさん。はい、2番お願いします。किन रङ भयो? पढ्नु पनि एकचोटि हुन्छ।
右माही भएपछि 左の何膝ですよ。は腕はテーブルの上にそのままておく。
乗せたまま。
राख्ने होइन नि त, 右नै राख्ने होला नि सेन्से, テーブルの上त।
うん。そうですね。
右माही भएपछि त 右側नै राख्नु पर्यो नि त, 左側 左
左होइन है, 右नै राख्ने है। ओके।では3番、リラさん3番お願いします。
漢字नै थाहा भएन सर, 何み。
キザミの。
キザミ。
キザミ食。
食にする。
キザミとキザミत माही भएको मान्छेलाई चाहिँदैन होला है।
キザミ食、キザミ食、अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि खानाहरूको पनि टाइप्स हुन्छ नि त होइन? किजामी सोकु अनि अब अरू अरू हुन्छ। किजामी सोकु भनेको चाहिँ सानो सानो पारेको, टुक्रा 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 पारेको किजामी सोकु भयो। अब यो किजामी सोकु भनेको चाहिँ हामीले खाना चपाउँछ नि, चपाउँदाखेरि मानौँ अब कुनै एउटा तपाईँहरूले खानेकुराहरू गाँस मुखमा हाल्नुभयो होइन, एक चम्चा खाना मुखमा हाल्नुभयो, अनि त्यसलाई चपाउनुहुन्छ। चपाएपछि त्यो निल्नुभन्दा अगाडि त्यो एउटा गाँस बन्छ नि त एउटा चपाएपछि, हो, त्यो डल्लो बन्छ। त्यो डल्लोलाई चाहिँ के भन्छ? सोखाइ भन्छ है, सोखाइ भन्छ है। हो, त्यो जुन सोखाइको त्यो जुन खाताची बन्नु चाहिँ नर्मल हो, तर यो किजामी सोकु भयो भने चाहिँ त्यो नर्मल्ली त्यो टुक्रा टुक्रा भएको कारणले सोखाइ बन्न चाहिँ गाह्रो हुन्छ क्या है। सो त्यो हुने बित्तिकै उसलाई नोमिकोमी गर्नलाई पनि अलिकति सजिलै नोमिकोमी पनि गाह्रो हुन्छ। भनेपछि किजामी सोकु गर्दाखेरि त्यही माथि पनि यो के छ त, माही पनि छ है। सो किजामी सोकु चाहिँ अलिकति त्यतिखेर चाहिँ हुँदैन है। ओके।
सेन्से, किजामी सोकु चाहिँ कस्तो हो, रियोसा सामालाई दिने हो?
जस्तो कि अब ठुलो ठुलो गाँसहरू, लाइक ठुलो ठुलो साइजको खानालाई गाह्रो पर्ने खालको रिएक्सनहरू हुनसक्छ, होइन?
उम्,
उनीहरूलाई चाहिँ के गरिन्छ त? अलिकति काटेर सानो सानो बनाएर दिइन्छ है।
उम्।
で、次です。次4番。4番、リラさんお願いします。
うえ何スプーン
リラさん、リラさん。あらららら。リラさん。はい。リラさんफेरि मक्ख परेर हेर्नु भएको छ है दी।
होइन, अघिदेखि उयो गरिराख्नु भएको छ, त्यही भएर नि।
ए ए ओके।
अनि मैले यो नै आएको छैन।
はい、お願いします。
यो सुरुको खान्जी सेन्से।
सुरुको खान्जी अब यसलाई अगाडिको खान्जी उयो हो, पछाडिको खान्जी भनेको कुची बिरु हो, होइन? हुन चाहिँ
उम्,
उवा कुची बिरु, उवा कुची बिरु माथिको ओठ।
स्पुन ओ ओवा कुचिबिरु नि स्पुन ओ
運ぶ。
आकुबो।
किन रङ भयो यो? माथिको कुची बिरुमा चाहिँ स्पुन लिएर जाने भनिरहेछ।
यहाँ माथि यता यता माथि चाहिँ स्पुन राख्न मिल्दैन।
सो नि अब सोकुजी खाइजो गर्दाखेरि जस्तो कि कुनै कुरा ल्यायो हामीलाई, चम्चालाई यहाँनिर त्यसरी लाँदैन नि त, माथिपट्टि लाँदैन नि त है, माथिपट्टि लाँदैन नि त। भनेपछि तलपट्टिबाट हामीले छुवाउँदाखेरि तलपट्टि छुवाएर अथवा तलपट्टिबाट लाने हो नि त, होइन? यसरी कहाँ माथिपट्टि लान्छ त, लाँदैन नि। はい。で、5番、一口ごとに飲み込みを確認する。OK。これ分かりましたよね、皆さん。
はい先生。
ようん。
はい。
はい。で、次いきます。問題39。ओके। अब यो पछि हामीले अझै डिटेलमा आउँछ, पहिला पनि यो आउनु त अलिअलि आइसक्यो। हानसोकु कुखान मुसी भन्ने वर्ड आउँछ है। यो भनेको चाहिँ के हो त? हानसोकु भनेको के हो? हानसोकु भनेको हाफ पार्ट, हाफ पार्ट चाहिँ कुखान त्यो स्पेस हाफपट्टि भएको स्पेस चाहिँ मुसी। तपाईँहरूले एउटा आँखा बन्द गरेर हेर्नु त। दुइटै बन्द गर्नु भने होइन भन्नु छ भने एउटा बन्द गर्दाखेरि अब राइट बन्द गर्नुभएको छ भने लेफ्टपट्टिको भाग मात्रै देख्छ, राइटपट्टिको भाग त देख्दैन नि त, होइन? योपट्टिको भाग देख्दैन नि त है, आरिपट्टिको भाग देख्दैन भनेपछि हो, यसलाई नै के भन्छ त? हान्सोकु कुखान मुसी भनेर यही हो। अब यस्तो भएको रियोसेसानहरू पनि हुन्छ। अब यो रियोसेसानहरूले चाहिँ अब हामीले खाना सोकुजी त्यही के गर्यो भनेपछि उनीहरूले त्यो टेबलमा भएको खाना सबै नखान पनि सक्छ, एकपट्टिको पार्ट नखाइरहेको पनि हुनसक्छ।
हाम्रोमा छ सेन्से।
किन नखाएको हुनसक्छ त?
नदे।
देखेकै हुँदैन सेन्से।
देखेकै हुँदैन, त्यही भएर है। सो त्यो बेलामा चाहिँ अब हामीले कसरी खानसान गर्नु पर्यो भन्दाखेरि उसको खाना एकपट्टि बसेको छ छैन, बाँकी भएको छ छैन, अनि उसलाई देख्नेपट्टि ठाउँमा चाहिँ त्यो बास्योहरू चेन्ज गरिदिने खानाको है, भाँडाहरू हुन्छ नि त त्यो, तिनीहरू चेन्ज गरिदिने।
हाम्रोमा छ।
हाई। अब त्योसँग रिलेटेड छ। अब यसमा चाहिँ के छ त? हिदारी हान्सोकु कुखानमुसी। अब लेफ्टपट्टि उसले देख्दैन, लेफ्टपट्टि देख्दैन अब भनेपछि त्यो 利用者さんसँग रिलेटेड छ है त। बबिताさん読んでもらえますか？
利用者の左側にトレを置く。
うん、まず質問も読んでもらいます。
あ、左半側空間無視のある利用者の食事介助として最も適切なものを一つ選びなさい。
それから。
利用者の左側にトレを吐く。यसको चाहिँ ओकु, ओकु, सुमासेन।
置く、置く。
हिदारी माही छ नि त सेन्से, त्यही भएर हिदारीमै राख्न त मिलेन नि त। मिगीमा भए बरु मिल्थ्यो होला, होइन?
うん、そうですね。一番は
त्यही भएर त्यो रङ भयो।
OK です。
トレの右側に汁をつける。यो सिरुसँग पनि कुनै खाङ्के नै छैन होला नि त नि।
うんうんうんうんうん。
3 番です。
त्यही भएर छैन। यो 3番 भन्दा नि 4番हो कि जस्तो लाग्यो मलाई।
トレ にテーブルをつけておく。
कुरो कुरुङ्गु, तर 3番हो कि सेन्से? कुरोको पोजिसन नि।
皆さんの答えは？
सेन्से, यो
3番、5番かな。
3番र 4番मा अलिक कन्फ्युज भयो सेन्से।
3番र 4番。इक्जाममा एउटा चुज गर्नुपर्छ नि त।
置く。
4番です。
4番です。
4番です。OK、4番です。うん、4番正しい答えです。食べる様子を観察して、適宜食器の位置を変える。हामीले अघि पनि भन्यो, उसलाई देख्ने ठाउँमा चाहिँ त्यो भाँडाहरू चेन्ज गरिदिने भनेर, पोजिसनहरू चेन्ज गरिदिने भनेर भनेको थियो। सो एन्सर त्यही नै हो है। अब 3番चाहिँ रङ भयो। クロックポジションに従って配膳する。クロックポジションएकदमै इम्पोर्टेन्ट टपिकमा पर्छ यो पनि। जस्तो कि आँखा नदेख्नेहरूलाई चाहिँ क्लकको त्यो खाताचीलाई इमेजिनेसन गरेर विभिन्न टाइमहरूमा चाहिँ खानाको त्यो जुन राखेर चाहिँ सेचुमे गरिन्छ भनेर पढ्नुपर्छ। पहिला पनि हाम्रो आयो होला सायद क्लोकको पोजिसन। अब यो चाहिँ 安息空間無視सँग रिलेटेड छ भनेपछि 3番किन रङ भयो होला?
यो त पुरै आँखै नदेख्नेलाई हुन्छ होला सेन्से, होइन? दुइटै आँखा नदेख्ने, उसले एउटा आँखा त देख्छ नि त।
हजुर, हजुर। Okay, okay. है। अब यो जुन क्लोकको पोजिसन चाहिँ यो 半側空間無視लाई चाहिँ त्यो इचीहरू चाहिँ खाएर गर्नुपर्ने भएकोले इमी पनि अलिकति हुँदैन है। ओके। では、5番です。5番、サルさん、サルさん、5番、किन रङ भयो?
5番、利用者様の右側にあるテーブルをテレビをつけておくभनेको चाहिँ अब अघि पनि हामीले भनेको थियौँ नि त, テレビ उ गर्यो भने चाहिँ खाना नखाने समस्या हुन्छ, テレビ मात्रै हेर्छ।
そうですね。त्यो पनि भयो। ओके। あら、これか。
人事プロテーション先生いらないです。
いらないです。
सेन्से, पढ्न मात्रै भन्दा पनि हामीले यस्तै क्वेसनहरू गर्दै गयो भने हामीले ओभर गर्न पनि सक्छ। क्वेसनहरू धेरै गर्न थालौँ न बरु।
はい。では次行きます。कसको पाला आयो? कसको पाला आयो? はい、リラさんお願いします。読んでください。質問。
口腔内が。
空内。そうそう、口腔内。
この漢字は先生。
何と読みますか、皆さん。
乾燥している。
乾燥している。うん、सुक्खा भइरहेको।
乾燥している人のへの
上限に関する
上上司。
上限じゃない？上限に関する次の技術のうち最も適切なものを一つ選びなさい。
上下に関する次のこの漢字は
次の記述。
技術のうちに最も
技術、記述、記述。
技術。
記述。
はい。
技術のうちに最も適切なものを一つ選びなさい。
自分の答えは？
自分の答えを。
कति नम्बर चुज गर्नुभयो?
म त्यसमा 4番छ नि。
4番。皆さんの答えは？
大
皆さんの答えは？
5番。
うんうんうん。オッケーオッケーオッケー。4番。5番。オッケー。はい。まず4番見ましょうね。口腔内が乾燥している人へ。मुख चाहिँ सुक्खा भइरहेको मान्छे लाई चाहिँ कसरी खोइखाके गर्ने अथवा के भन्ने अथवा कस्तो सपोर्ट गर्ने भन्नेसँग रिलेटेड चाहिँ यो मन्दाइ छ है, 食事介助को बेलामा। अब मुख सुक्खा भइरहेकोमा चाहिँ खाना हाल्दाखेरि अलिकति चपाउन पनि गाह्रो हुन्छ, निल्न पनि गाह्रो हुन्छ। सुक्खा मुखमा निल्न गाह्रो हुँदैन खानेकुरा? गाह्रो हुन्छ नि। अब हाम्रो यहाँनिर मुखमा चाहिँ के आयो भने मुख अलिकति भिज्छ र?
唾液थुक आयो।
दायकी आउनु पऱ्यो होइन, दायकी आउनु पऱ्यो। त्यो दायकीले चाहिँ हाम्रो खानालाई चाहिँ निल्नको लागि एकदमै हेल्प गर्छ, त्यो जुन सोखाइ बनाउनको लागि पनि हेल्प गर्छ। अब खाना खानुभन्दा अगाडि तपाईँहरूकोमा राजियो ताइसोहरू, यो कुचीको ताइसोहरू गर्ने गरेको चाहिँ छैन? गर्छ।
गर्ने।
गर्छ सेन्से।
हो। त्यो कुचीको ताइसे के भन्छ, ताइसोहरू सबै भनेको के हो, त्यसले दायकीलाई ल्याउनको लागि हेल्प गर्छ है। अनि प्लस यो दायकी को मसाज पनि हुन्छ क्या यो पार्टहरूमा, दायकी आउने ठाउँहरूमा, त्यसलाई चाहिँ दायकी सेन भन्छ। दायकी सेनको मसाज गर्ने पनि गरिन्छ है। सो अब हामीले आफैले पनि यसो छामेर यसो गर्नुपर्छ, मजाले दायकी आउँछ। आफ्नै पनि ट्राई गर्नुभयो हुन्छ, आफ्नै पनि आउँछ। अनि यो एकदमै इम्पोर्टेन्ट हुन्छ। भनेपछि 4番答えभयो। 唾液腺マッサージをするように勧める。うん。では、リラさん大丈夫ですね。4番。
はい、ありがとうございます。
ありがとうございます。では、1番です。サルさん、1番、どうしてダメですか？
先生、漢字にबुझाएन मैले।
苦味ですね。苦い味、苦味。
苦い。
苦い味の強い食べ物を何する？
勧める。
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 うん。
यो त भइन्छ। तितो खानेकुरा, धेरै तितो भएको खानेकुरा चाहिँ खुवाउनु भन्ने कुरा भयो। तितो भयो भने, मिठो भयो भने त उसले त ऊ छैन भने त खान सक्दैन नि त, नोमिकोमी गर्न सक्दैन।
うんうんうんうん。それもそうですね。はい。अब त्यही के गर्ने बेलामा चाहिँ निगामी भन्दाखेरि पनि यो साम्मी भएको खाना दियो भने चाहिँ उनीहरूलाई के हुन्छ त, मुखमा र्यालहरू आउँछ। जस्तो कि हामीलाई अमिलो खानेकुराहरू खाँदाखेरि मजाले चट्ट आउँछ नि, होइन? हो, रेमोनहरू यस्तो यस्तो भयो भने चाहिँ यसले चाहिँ के गर्छ, दायकीहरूलाई ल्याउनेको लागि हेल्प गर्छ। त्यही भएर यो जुन निगामी नभएर सामी भएको खानेकुराहरू चाहिँ सुसुमेरु गर्दाखेरि हुन्छ। で、2番、バビタさん、カンマリバビタさん、2番どうしてダメですか？
合唱中は、魚介、魚介じゃない、魚介で、枕を使用しないように勧める。यो सुताउने गाँस्यो गर्ने बेलामा चाहिँ माकुरा चाहिँ युजै नगरेर चाहिँ खाना खुवाउने भने यो त्यही भएर रङ भयो होला।
そうですね。枕चाहिँ सियो गर्नुपर्छ। त्यो माकुरा सियो गर्दाखेरि उसलाई सास फेर्नलाई पनि सजिलो हुन्छ। ओके। で、माकुरा भनेको के हो?
सिरानी।
सिरानी। ओके, 3番。3番。マヌさんお願いします。3番。どうしてダメですか？
水分はत्यसपछिको खान्जी सेन्से मलाई।
控えるように勧める。
水分は控えるように勧める。ए
हिकाइरु।
हिकाइरु घटाउनु।
इन्कार गर्नु।
हिकाइरु भनेको चाहिँ त्यसलाई नलिनु भन्नु खोजेको क्या।
लिनु।
घटाउनु।
झन् त्यस्तो भएको बेलामा त झन्水分घटाउन।
उसलाई खान्सोको भइरह नि त सेन्से, त्यही भएर सुइबुन त झन् जौखा गर्नु पर्यो नि त। त्यही भएर यो रङ।
है, झन् नखा भन्दा चाहिँ त्यो त एकदमै भएन, होइन? ओके। 水分は控えるように勧めるनभएर झन् उसलाई त्यही चाहिँ गर्नुपर्छ। ओके। で、5番です。5番。ヘモントさんお願いします、5番。
はい、先生。シルタタイプの
ジェルタイプですね。
おし、ジルタイプのके हो खान्जी यो सेन्से?
保湿剤。
保湿剤を剤は毎回
जेनखाई।
前回
塗った上で。
乗った上に
上に。
सो के पो थियो यो खान्जी?
箱根、箱根、के हो यो? 箱根箱根で乗るように勧める。
重ねて。
ए हासानेते हासानेते।
重ねて、重ねて。
ए खासानेते खासानेते।
ように勧める。
乗るように勧める。
乗るように勧める。
うん。किन रङ भयो यो?
के भन्ने?
कसरी भन्नु त्यसो?
यसको मिनिङ गर्ने बुझी।
यो होसित जाई भनेको के हो?
होस्, के भन्छ?
होसित चाहिँ भनेको त
सिजुजाई भनेको त त्यो छालामा लगाउने ऊ होइन, क्रिमहरू भयो होइन होसिचुजाई।
हो।
अनि त्यो त जेनकाई नुत्ता अगाडि पनि लगाएको, त्यसैको माथि फेरि लगाउनु भनेको त।
लगाउनु फेरि माथि
पहिलाको सफा गरेर मात्रै लगाउने है।
भनिरहेको छ, त्यही भएर रङ भयो।
एकचोटि लगाइसकेपछि फेरि त्यसैमाथि लगाएर त इमी त हुँदैन होला। त्यही पनि होसेचुजाई भनेको अनि कुचीभित्र त लगाउन मिल्दैन होला नि त, कि मिल्छ? कुचीभित्र लगाउने होसेचुजाई पनि हुन्छ?
हुन त हुन्छ होइन सेन्से, के हुँदैन?
कुची बिरुहरूमा लगाउनु मिल्ने पनि हुन्छ हुन चाहिँ।
हुन्छ जस्तो लागिरहेको थियो मलाई।
नर्मल्ली भनेको यो होसिजाई भनेको के हो त?
पहिला लगाइसकेको माथि लगाउन मिल्दैन, खप्ट्याएर लगाउने होइन, होइन? पहिलाको हटाएर सफा।
सेन्से, त के लगाइराखेको हुन्छ नि त, त्यही भएर मैले त यही होला।
मिल्दैन, लगाउन मिल्दैन, एकचोटि लगाएपछि अर्कोचोटि लगाउन मिल्दैन।
त्यही माथि लगाउँदैन है।
हामीले त लगाउँछ होइन, खाना खाए पछाडि पनि लगाउँछ कि दुईचोटि लगाउँछ।
बेत्ता भइहाल्छ नि त्यो त।
ठिक छ ल, त्यो लगाउनु कतिचोटि लगाउने त्यो भन्दा पनि यसरी चाहिँ लगाउनु भएन। पहिला लगाइसकेको माथि चाहिँ सफा गरेर चाहिँ लगाउँदाखेरि चाहिँ राम्रो भयो है।
यो क्रिम जस्तै भन्नु खोज्नु भएको?
क्रिम नै हो, क्रिम नै हो। होसिचुजाइ भनेको मोइस्चराइजर क्या, सिम्पली भन्दाखेरि।
जिउमा जता पनि लगाउनेलाई त्यो अब खासा खासा भएपछि लगाउनेलाई जेलाई पनि होसिचुजाइ, नुरिमोनो के के भन्छ, एउटै त।
जस्तो पुरुपेतोहरू होइन सेन्से, पुरुपेतो।
हो, पुरुपेतोहरू, सो सो सो।
पुरुपेतो।
नि एउटा होसिचुजाइ पर्यो।
निभियाहरू सबै थोक पर्छ नि लगाउन त, जे लगाए
निभियाहरू पनि लाउँछ, लाउँछ, लाउँदैन।
त्यसलाई होसिचुजाइ।
निभिया चाहिँ भन्न मिल्दैन। निभिया भनेको त एउटा ब्रान्डको नाम भयो, होइन? अब त्यो निभियाभित्र पनि अब होसिचुजाइहरू चाहिँ छ, होइन? सो, ओके, बुझ्नुभयो, होइन? अगाडि बढौँ है त। 食事の
खासाने भनेको चाहिँ के हो सेन्से?
खासानेरु भनेको चाहिँ
थप्नु।
खप्टिनु।
एउटा माथि अर्को खप्टिनु भन्ने मिनिङ आउँछ।
थप्नु।
はい、先生。
はい。
जस्तो प्लेटहरू खासाने त्यो भन्यो भने एउटा माथि अर्को राख भनेको त हो नि।
ありがとうございます。
はい。では次進みます。食事の姿勢、座位。अब 食事को姿勢को अघि पनि आउनु त आइसक्यो यो टपिक। はい。誰の順番ですか？ क्यामेरा अन भएकोलाई मात्र सोधेँ मैले है। ओके, हेमन्तさん、読んでもらえますか？
はい、先生。
はい。
椅子に座って、कहाँ पुग्यो सेन्से? ए, 椅子に座って食事をする利用者の姿勢を
椅子に座って。確保。
確保する介護として最も適切なものを一つ選びなさい。頭を上げる、上げてもらう。
頭を、頭
ए, के हो सेन्से? यो नपढ्ने होइन, एन्सर मात्रै भन्ने होइन सेन्से? के हो?
まずは自分の答えを言ってもらえますか？
ए, सेन्से। मैले त एकछिन सेन्से पढ्छु ल, मैले त हेरेकै छ, बनाएकै छैन कि, त्यही भएर। テーブルを
सबैले कुन कुन एन्सर भन्नुभयो?
机に上が自由に動かせるものを用意する。
लगाउनु भयो?
テーブルと体の間にする。乾燥を、後からを上げてもらう。椅子に深く
先生、2番じゃないですか？
膝が次を
が次
自由で
に動かせるように。
椅子に、5番です。椅子に座って食事を利用者の姿勢。
2番。
5番です。
ओके।
椅子に座ってるとこ
椅子に、椅子に浅くछ होइन सेन्से, यो त
ए, 浅くपो रहेछ त यहाँ। 深く पो भनिरहेको।
浅くछ 浅くछ है, 浅くछ। そうそう、それ。
होइन, त्यसो भए सेन्से 5番होइन। 深く जस्तो लागिरहेको थियो।
2
2番です。
はい、सबैभन्दा सुरुमा 5番 किन रङ भयो? 椅子に浅く座ってもらう。खाना खाने बेलामा चाहिँ 浅く座ってもらう。किन रङ भयो यो?
浅く भनेको 深く座
हल्कासँग चाहिँ बस्ने भने नि त सेन्से।
そうですね。अब खाना खाने बेलामा 浅く座ってもらうगर्दाखेरि के हुन्छ त?
深くचाहिँ राख्नुपर्छ।
उसको
लड्ने सम्भावना
ずり落ちる, लड्ने 危険性चाहिँ एकदमै हाई हुन्छ।
लड्ने सम्भावना।
सो 浅く नभएर के हुन सक्छ 逆に?
フサク。
फुकाकु। ए, फुसाकु।
フサク、
ए, フカク, フカク, フカク सेन्से।
フカク, टक्क भित्रसम्म मजाले बस्नु पर्यो है।
फुसाकु भने।
अब अर्को छ, 顎を上げてもらう一番आगो हो आगेते मोराउ किन रङ भयो?
आगो आगो चिउरो चाहिँ यस्तो
चिउरो चाहिँ
मासतिर माथि गर्नुपर्छ भन्छ, गर्न हुँदैन।
माथि आगो हो आगेते मोराउ।
सिधा गर्नुपर्छ।
これはむせてしまいますよね。はい。で、2番。2番、昨日、2番。テーブルは肘です。それは肘です。
हिज
肘、肘、
हिजी
हिजी
肘भनेको के हो?
कुइना।
कुइना।
कुइना। हिजा भनेको?
हिजा भनेको घुँडा।
घुँडा। हिजा र हिजी कन्फ्युज हुन्छ, सो कन्फ्युज नहुने गरेर रट्नु होला। हाई, हिजी। अब यो हिजी चाहिँ हिजीका चुकी, हिजी चाहिँ चट्ट चुकुसम्म हुनै पर्यो। अनि उदे, उदे भनेको चाहिँ अब हाम्रो हात चाहिँ मजाले जियुनी उगोखासेरु, यो उगोखासेरु मोनो हो यो इसुरु। अब हामीले त्यो उनीहरूलाई प्रिपेरेसन गर्दाखेरि चाहिँ फुकाकु बस्नु पर्यो एक। अनि यो हाम्रो हात चाहिँ तल यसरी रहेर, हिजा चाहिँ रहेर यो हात मजाले मुभ गर्न सक्ने हुनु पर्यो है। सो कोताए वा 2番です。
2番です。
2番です。はい。で、3番、テーブルと、はい、皆さん読んでください。3番読んでください。一緒に読んでください。
テーブルと体の間に30センチメートルを
話す。
離す。
話す。
テーブルचाहिँ体のセンチहोइन नि सेन्से।
テーブル。そうですね。अब 30 सेन्ची भनेको अलिकति टाढा भयो क्या, धेरै टाढा भयो त्यो, होइन? एटलिस्ट के हुनु पर्यो भन्दाखेरि एक मुठी, एक मुठी जतिको ग्याप चाहिँ हुनु पर्यो है। सो एकदमै त्यो टाँसिएर पनि भएन। अब त्यो 30 सेन्टिमिटर भनेको त्यो टाढा पनि भयो। सो एक मुठी है। で、4番, 4番किन रङ भयो?
体側、体幹、体幹、体幹、肩に向けてもらう。肩に。
4番किन रङ भयो?
ताइखान चाहिँ, ताइखान होइन सेन्से हो?
体幹です。体幹 भनेको के हो?
बडी।
बडीको
बडी, ज्यान होइन, ज्यान। ओके।
ज्यान चाहिँ 後ろ肩に向けてもらうभनिरहेको छ, त्यही भएर।
है। 後方ですね。後方、後方。
ए, को हो?
後方、後ろの方、後方。अब 傾ける भनेको चाहिँ हल्का ढल्किनु भन्ने टाइपको मिनिङ आउँछ, होइन?
ए, को हो?
सो 体幹, यो जुन बडी, 体幹を後方 भनेपछि यसरी गयो क्या,後方 पछाडितिर। को
कसरी सेन्से?
यो नर्मल, नर्मल, नर्मल बस्नु त, नर्मल बस्नु भयो, होइन? नर्मल।
नर्मल।
अब 体幹 भनेको यो जुन जिउ भयो हाम्रो, यो हात र खुट्टा बाहेकको पार्ट भनेको यो जुन जिउलाई भन्छ है 体幹। यो 体幹लाई चाहिँ 後ろ方 भनेपछि 後ろ के यसरी।
ए, यस्तो।
後ろ方, यो 後ろ方मा चाहिँ 傾けてもらう भनेको छ। यो ठिक छ त?
छैन सेन्से।
यो हुनु भएन। अलिकति बरु 前かがみ हुनु पर्यो हल्का। खाना खाने बेलामा हामीले बसेर अलिकति अगाडि यसरी यसरी खाएर हुन्छ नि, होइन? त्यो नेचुरल पोज कस्तो हुन्छ त? हो, यो उसको नेचुरल 動きलाई चाहिँ हामीले 意識 गरेर 介助 गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ क्या है। सो 4番も×です。5番 के हुनुपर्ने रे 5番?
深くहुनुपर्ने, 浅く座ってもらうभनिरहेको छ।
ओके। अब एकचोटि फेरि हामी आज यो जुन पढेको एकलाई सरर अगाडिदेखि सरर हेर्छौँ है त, कुन कुन के भन्छ क्वेसन पढ्ने अनि राइट एन्सर भन्ने। はい。では、皆さん質問を読んでください。質問を読んでください。
テーブルで食事の介護を行うときに、両手の点に関する次の記述のうち、最も適切な
ものを一つ選びなさい。
選びなさい。
読みますね。テーブルで食事の介護を行うときの留意点に関する次の記述のうち、最も適切なものを一つ選びなさい。に関するभनेको चाहिँ त्यसको बारेमा। に関する यो N3को 文法है। 何々に関する त्यसको बारेमा। で、正しい答えは？
1番です。
1番です。
1番。車椅子で、はい、皆さん読んでください。
車椅子で食事するときは、足をフットサポートから
床につける。
うん。フットサポートから下ろして床につける。
下ろして床につけます。
床につける。はい。अब यसमा हामीले इम्पोर्टेन्ट पोइन्टहरू के के भन्यो त भन्दाखेरि माही भएको पार्टको हातलाई चाहिँ के गर्नु पर्यो? त्यो जोसीलाई टेबलको माथि राख्ने, テーブルの上に乗せる। अनि अर्को भनेको चाहिँ यो खागाकु, खागाकु भनेको यो च्यापु, तलपट्टिको च्यापुलाई चाहिँ 上げた姿勢で यो माथितिर फर्काएर चाहिँ 食事介助गर्ने होइन, むせる हुन्छ। सो गोएनको रिस्क हाई हुन्छ है, त्यही भएर अलिकति तल चाहिँ गर्ने, 低く, 低く, 引いてもらう。で、そうですね。अनि अर्को भनेको चाहिँ 声かける गरिसकेपछि चाहिँ खाना उसलाई 提供गर्ने हो अथवा 口को 食べ物चाहिँ 口に入れる है। खाना कुचीमा हालिसकेपछि चाहिँ गर्ने होइन 声かけ। はい。で、सकेसम्म चाहिँ अब खाना खाने बेलामा चाहिँ उनीहरूको त्यो टेलिभिजन つける गऱ्यो भने ध्यानहरू भड्किन सक्छ। त्यसैले कि त सानो गर्ने नभए बन्द गर्ने चाहिँ इक्जामको लागि चाहिँ त्यो खालको एन्सर चुज गर्ने। で、次、はい、質問読みましょう。お願いします。
椅子に座って
椅子に座っている右片麻痺の利用者の食事介護の留意点として最も適切なものを一つ選びなさい。一口ごとに飲み込みを確認する。
答えは
5番です。
そうですね。一口ごとに、一口ごとに、यो ごとに भनेको चाहिँ पछि, होइन? एक गाँस पछि। 一口ごとに、 each 一口भन्न खोजेको है। एभ्री 一口ごとに飲み込みを確認する。飲み込み भनेको निल्ने। अब यसलाई 専門的बाट भन्दाखेरि चाहिँ के हुन्छ त? 嚥下 भन्छ है, 嚥下। 嚥下 भनेको 飲み込み। 嚥下する, 嚥下 भनेको 飲み込み। अब यो जुन अर्को यो 嚥下 र सँगसँगै अर्को हामीले यो 咀嚼 भन्ने वर्ड पनि आउँछ। 嚥下 भनेको 飲み込み भयो।
चपाउनु।
咀嚼 भनेको चाहिँ खामु, चपाउनु है, चपाउनु, खामु, 咀嚼।
खानु।
अनि अगाडि बढौँ है। 半側空間無視। 半側空間無視 भनेको चाहिँ कस्तो हो रे?
एक साइड नदेख्ने।
एउटा आँखा एक साइड मात्रै देख्ने, देख्न सक्ने।
एक साइड देख्ने अथवा एक साइड नदेख्ने, होइन? ओके, अब यसमा पनि कि त हिदारी भयो कि त मिगी भयो। सो अब यो बेलामा चाहिँ नर्मली अब आँखा नदेख्नेहरूलाई चाहिँ हामीले यो त्यो क्लक पोजिसनलाई इमेजिनेसन गरेर चाहिँ रोकुजीमा चाहिँ हासी छ, होइन? त्यसै गरी अब यता सान्जीमा चाहिँ मिसोसिरू छ, सिचिजीमा यो छ भनेर हामीले क्लक पोजिसनलाई चाहिँ यो गरेर 声かけहरू गरिरहेको हुन्छ अथवा 提供 गरिरहेको हुन्छ, हाइजिन गरिरहेको हुन्छ है। तर अब यो जुन 半側空間無視हरूले चाहिँ उसले पोजिसनहरू राम्रोसँग आफपात देखिँदैन भनेपछि उसलाई आवश्यकता अनुसार चाहिँ त्यो खानाको पोजिसनहरू चेन्ज गरिदिनु पर्ने हुन्छ हामीले। त्यही भएर यो क्लक पोजिसन चाहिँ उसलाई के भन्छ, 適切 हुँदैन है। ओके। で、हामीले ट्रेहरू राख्दाखेरि पनि सकेसम्ममा चाहिँ उसको नदेख्ने पार्टमा नभएर देख्ने पार्टमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ है। ओके। では次いきますね。次いきます。ちゃちゃちゃちゃちゃ、またかよ。はい。では、これも読んでみてください。
口腔内。
口腔内が乾燥している人へ、上記に関する次の記述のうちに最も適切なものを一つ選びなさい。
口腔内が乾燥している人への助言に関する次の記述。यो記述भनेको चाहिँ तलपट्टि दिएको त्यो जुन内容भन्न खोजेको है, तलपट्टि दिएको कन्टेक्स्ट। 記述のうち最も適切なものを一つ選びなさい。はい。正しい答えは？
正しい答え。
4番です。
4番です。
4番です。唾液腺マッサージ。
マッサージする。
唾液腺マッサージसँगै आइस मासाजी भन्ने पनि हुन्छ, पछि आउँछ। सो आइस मसाजहरू गऱ्यो भने पनि यहाँनिर त्यो जुन सिगेकीले गरेर उसलाई राम्रो हुन्छ भनौँ न, खाना खानको लागि हेल्प गर्छ। आइस मसाज पनि हुन्छ है। सो माकुरा पनि राख्नु पर्यो उसलाई, त्यो जुन गास्योजीमा। हाइगाई भनेको चाहिँ के हो भन्दाखेरि, हाइगाई भनेको के हो? सबभन्दा सुरुमा गाई भनेको सुतेको पोजिसनलाई गाई भन्छ, होइन? अब
गाई, गाई।
त्यो क्योगाई नै हो सेन्से, उत्तानो परेर सुत्ने।
उत्तानो पऱ्यो। यो हाई भनेको पार्ट चाहिँ, पछाडिको पार्ट चाहिँ बेडमा टसाएर माथि फर्किनुलाई चाहिँ के भन्छ त?
ग्योगाई।
हाइगाई। नर्मल हामी सुत्ने पोजिसन भनौँ न, हामी सुत्ने पोजिसन हो। त्यो बेलामा चाहिँ अब सिरानी भएन भने अलिकति गाह्रो हुन्छ नि, होइन? तर सिरानी भयो भने हामीलाई सास फेर्न सजिलो हुन्छ। सो सिरानी चाहिँ आवश्यक पर्छ है, माकुरा। अनि अब यो खान्चो भइरहेको रियोसानहरूलाई सुइबुनहरू त त्यही के गर्नुपर्छ है। सो यही कुराहरू छ यसमा। で、次いきます。はい、次は。
椅子に座って食事する利用者の姿勢を
を介護する
する介護として最も適切なものを選びなさい。
2番です。
うん。
テーブル
正しい答えは2番ですね。椅子に座って食事をする利用者の姿勢を確保する介護として。
2番です。
はい。नर्मली अब टेबलमा बसिरहेको अनि बसेर खाना खाने रियोसानको पोस्चर, सिसै भनेको चाहिँ पोस्चर, उसको पोस्चर चाहिँ कस्तो हुनुपर्छ त है। ओके। 正しい答えはテーブルは肘がつき腕が自由に動かせるものを用意する。用意するभनेको के हो त? प्रिपरेसन गर्ने। 用意する。自由に動かせるものを用意する。अब बसेको छ, उसले हात नै चलाउन राम्रोसँग सकेन, जिउ भएन भने त्यो राम्रो भएन है। अनि टेबलबाट धेरै टाढा पनि राख्नु भएन, एटलिस्ट एक मुठी जतिको मात्रै ग्याप राख्ने हो। अनि इस्सुमा चाहिँ फुकाकु सुवात्ते मोराउ, फुकाकुというのはमजाले भित्रसम्म बस्न लगाउने। आसाकु सुवात्तारा किखेन देसु, लड्न पनि सक्छ। सो आज हामीले पढेको यो भनेको चाहिँ सोकुजी, के भन्छ, सोकुजी खाइजोसँग रिलेटेड हामीले सेइकात्सु सिएन गिजुत्सुको मोन्दाईहरू हेऱ्यौँ है। बेला बेलामा हामी यसरी मोन्दाईहरू पनि हेर्छौँ। अनि अब यसबाट पनि धेरै इम्पोर्टेन्ट कुराहरू आएको छ। अब इक्जाममा के हुन्छ त भन्दाखेरि अघि नै तपाईँहरूले एउटा कस्तो राम्रो वर्ड निकाल्नु भएको थियो है, त्यो के हो भन्दाखेरि एकैछिन, ओके। अब इक्जाममा हामीले अप्सनहरू चुज गर्दै जाँदाखेरि दुईवटा मात्र बाँकी हुन्छ क्या। अर्को तिनवटा भनेको चाहिँ यो चाहिँ जस्ट पढ्ने बित्तिकै थाहा हुन्छ कि यस्तो त हुँदै हुँदैन, सक्दैन भन्ने थाहा हुन्छ क्या हामीलाई है।
अब अहिले एकैचोटि तपाईँहरूलाई गाह्रो भए तापनि पछि तपाईँहरूले गर्दा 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 के हुन्छ त, यो है रङ, यो रङ, यो रङ, त्यसरी हामीलाई थाहा हुन्छ क्या। जस्तै कि त्यो अब हिकाएरु भन्ने वर्डहरू आयो भने, अनि यो नोमी भन्ने वर्डहरू आयो भने, यस्तो यस्तो थुप्रै थुप्रै वर्डहरू छ जसले चाहिँ एन्सर चाहिँ रङ हुन्छ भनेर हामीलाई त्यो प्र्याक्टिस गर्दा गर्दा थाहा हुन्छ। अनि बाँकी बस्छ कतिवटा? दुईवटा। जब तपाईँहरूले जहिले पनि एन्सर गर्दाखेरि दुईवटा मात्रै बाँकी बस्छ भने तपाईँहरू चाहिँ एकदमै राइट वेमा गइरहेको छ भनेर बुझ्नु होला है। दुईवटा मात्रै बाँकी छ भने त्यो चाहिँ मिल्ने चान्सेस पनि एकदमै हाई भयो र तपाईँहरूले सल्भ गरेको पनि राम्रो वेमा गइरहेको छ भन्ने हुन्छ है। अब चार पाँचवटा क्वेसनमा तिनवटा बाँकी भयो, चारवटै बाँकी भयो भने चाहिँ त्यो चाहिँ अब बेङ्क्यो तारिनाइ, पढाइ पुगेन। दुईवटासम्म बाँकी भयो भने चाहिँ त्यो चाहिँ राम्रो भयो। はい。